हेलो साथीहरू, म यति बेला टेक्सासको डालासमा छु र मेरो पछाडि देख्नुहुन्छ बडे मानको नेपालकै जस्तो पशुपतिनाथ छ, बौद्ध विहार पनि छ र यो नेपालीहरूले आफैले किनेको जग्गा हो। यति ठुलो जग्गामा अमेरिका जस्तो ठाउँमा नेपालीहरूले नेपालीपन झल्काउनका लागि यो खालको आस्थाको केन्द्र बनाएको छ।
2007मा सुरु भएको। हाम्रो यहाँ लोकल चाहिँ नेपाली सोसाइटी अफ टेक्सस छ। त्यसैमा हामी सबैजना नेपालीहरू बसेर हामीलाई चाहिँ स्पिरिचुअल सेन्टर, एउटा मन्दिर पनि चाहिन्छ भन्ने सबैको सुझाव भएर त्यहाँबाट जन्मेको संस्था हो Nepali Cultural and Spiritual Center।
अब हजुरले भनिदिनुहोस् त, यहाँ चाहिँ यो कति जग्गा छ, यो ठाउँमा यो भवन के हो, के के सुविधा छ भित्र?
8 एकड जग्गामा हामीले हाल भइरहेको 15,000 स्क्वायर फिटको बिल्डिङ हामीले तयारी गरिसकेका छौँ, जुन भविष्यमा यो कम्युनिटी बिल्डिङ हो। र यसकै अगाडिपट्टि जुन हाम्रो बाँकी रहेको जग्गा छ, हामी त्यसलाई पार्किङ लट बनाइरहेका छौँ। हाम्रो अगाडि जुन जग्गा छ त्यो जग्गामा हामी भविष्यमा श्री पशुपतिनाथको मन्दिर, नेपालको जस्तै पशुपतिनाथको मन्दिर जुन बनाउने योजना छ, त्यस्तै गरी बौद्धनाथ स्तूपाको पनि नेपालको जस्तै बौद्धनाथ स्तूपा जुन बनाउने योजना छ त्यो हाम्रो चाहिँ ब्लु प्रिन्टमा छ। भर्खरै हामीले नवाह कार्यक्रम गरेर यसको चाहिँ अलमोस्ट 3 मिलियन प्लस चाहिँ हामीले यसको चाहिँ अहिले आर्थिक स्रोत जम्मा गरेका छौँ।
अब अघि हामीले भित्र अलिकति पण्डितज्यूहरू पनि देख्यौँ, उहाँहरूको बारेमा थोरै भनिदिनु न, कस्तो कस्तो पूजा हुन्छ, पण्डितज्यूहरू कहाँबाट आउनुभयो, उहाँहरू नेपाली मूलको हो कि कहाँको हुनुहुन्छ?
सबै पण्डितजीहरू नेपाली मूलको हुनुहुन्छ। सुरुका दिनहरूमा हामीसँग एक रुपियाँ पनि नहुँदा हामीलाई भोलिन्टियरकै रूपमा पूजा गरेर बसिदिने पण्डितजी पनि हुनुहुन्छ, डाक्टर शेखर पण्डित। अनि त्यहाँपछि अहिले आउनुभएको पण्डितजीहरू पनि सबै नेपाली मूलका हुनुहुन्छ उहाँहरू। र हामीहरू हरेक बुद्ध धर्मावलम्बीहरूलाई आइतबार बिहान उहाँहरूले ध्यान गर्नुहुन्छ, उहाँहरूले पूजा गर्नुहुन्छ र हाम्रो हरेक हिन्दू चाडपर्वहरू सबै कुरा यहाँ मनाउँछौँ। दसैँमा जमरा राख्नेदेखि लिएर, तिहारमा लक्ष्मी पूजा गर्नेदेखि लिएर, शिवरात्रिदेखि लिएर हरेक, अब आज एकादशी हो, एकादशी भन्नुभयो गुरुले, के गर्नुपर्ने कसो गर्नुपर्ने, ठुलो एकादशी सानो एकादशी सबै कुराको हामीले चाहिँ सकेसम्म हाम्रो मन्दिरको क्यालेन्डर पनि छ र क्यालेन्डरलाई फलो गरेर हामीले सबै चाडपर्वहरू मनाउँछौँ।
अब कहाँ कहाँदेखि आउँछन् त मान्छे यहाँ, तपाईँले थोरै
यहाँ चाहिँ हाम्रो डालस फोर्ट वर्थ क्षेत्रमा तपाईँको 1 लाख जति नेपाली भाषी नेपाली मूलका दाजुभाइ दिदीबहिनीहरू बस्नुहुन्छ। टेक्सास मूल, अब ह्युस्टन, अस्टिनदेखि लिएर यो डालस फोर्ट वर्थमा बसोबास गर्ने धेरै ठाउँबाट नेपालीहरू आउनुहुन्छ।
विदेशमा रहेका नेपालीहरूलाई खास गरी तिमीहरूले नेपाल भुल्यौ, नेपाललाई चटक्कै माया मार्यौ भन्ने खालको एउटा भनाइ पनि छ, तर त्यो चिज होइन है भनेर विदेशमा बसेका नेपालीहरूले यस्तो राम्रो पवित्र काम गरिरहेको छ र संसारभरि छरिएर रहेका नेपालीहरूले जहाँ जहाँबाट सकिन्छ, जस जसबाट सकिन्छ यस्तै खालका नेपाल चिनाउने, नेपालीपन जोगाउने काम गर्दै जानुपर्छ। नेपालको जय होस्, नेपाली
तर एकरूपता मेन सबैजना एकरूपता हुनु पर्यो, मिल्न पर्यो।
मिल्नु पर्यो। Thank you.
मुठी भयो भने बलियो हुन्छ, एक एकवटा औँलाको भ्यालु हुँदैन, त्यति नै हो।
हो। Thank you, thank you.
टेकस्किलले IT पढेका धेरै भाइ बहिनीहरूलाई आइटीमै जब पाउनको लागि मद्दत गरिसकेको छ। अब पालो तपाईँको।